नमस्ते, गुड मर्निङ। आज फेरि यो नयाँ ब्लगमा स्वागत छ। आज हामी एउटा विशेष भ्रमणमा निक्लिरहेका छौँ। यहाँ चाहिँ हाम्रो 8 नम्बर वडाबाट आदरणीय व्यक्तिहरूसँगको यो रमाइलो भ्रमण मकवानपुरको उत्तरी मकवानपुरमा यो चाहिँ गर्मी छल्नको लागि हामी निस्किरहेका छौँ। आज दिनभरि के के हुन्छ हेर्दै जाउँ है त। यहाँनिर अब चाहिँ भ्रमणमा चाहिँ ठुलो टिम हाम्रो चाहिँ निस्किँदैछ।
हेलो, के कता हुनुहुन्छ? ढिँडा होइन?
ल चढौँ चढौँ, ल चढौँ, ल आउनुहोस्, ल चढ्नुहोस् है त। यत्तिकै हाई गरेको नि यार, यस्तो यात्रामा निक्ले मान्छे। ल बजाउनु बजाउनु खै त। सामान्यबाट लगभग कति बज्यो? 6 बजे। हामी 4 बजे निस्किने भनेको, तर चाहिँ हामी 6 बजे निस्केका छौँ। यहाँबाट हाम्रो आदरणीय दाइ गोपाल दाइ चढ्दै हुनुहुन्छ यहाँनिर। दाइ नमस्ते, नमस्ते दाइ।
कहाँ फर्किनु?
मन्दिर जानु टाइम लाग्छ त।
सुतेर खिच्ने, उठेर खिच्ने।
नजानी, त्यस्तो त एक घन्टा लाग्छ कि नै।
अच्छा, मन्दिरमा के अरे जाने भने त्यहाँ ग्रुपिङ फोटो खिच्नुपर्छ। जाने भनेपछि जानु परिहाल्यो।
सुत्नै थालेको हो साँच्चीकै?
जानुपर्छ।
मर्ने भयो म।
सानो साउन्ड बनाउनु न।
दाइ।
जाउँ न हो ड्राइभर दाइ, स्टियरिङ घुमाउँदै, जिन्दगी लगाउँदै।
मेन्टीको भर्याङ फुत्किलो भन्छ, भर्याङ भन्छ यसलाई।
बिना दिल त लौरो टेक्न सुरु गरिसक्नु भयो।
कसले? को हो?
जाने बिस्तारै, जाने बिस्तारै।
अहिले त्यस्तो समाउने ठाउँ दिएको छ, न त थिएन नि त पहिला।
अब ठाकुरे नेत्र भाइ के अरे ढिला हुनुभयो? ओके।
गाह्रो छ हौ, गाह्रो छ।
छैन गाह्रो हो, हामी सँगै लिएर गइहाल्छौँ नि।
फर्किने नि भन्दैन नि, जाने नि भन्छ।
घर पाइन्छ अरे।
हो हो, के गर्नुपर्छ अब यसमा?
एउटा ढुङ्गा थपिदिनु।
खाना खानलाई पालुङमा आइपुगेका छौँ खाना खानलाई। के छ अनि खाना? भात कुरिरा हो? ल ठिक छ। भोक कति लाग्यो? डेन्जरै लाग्यो? ए ल।
हामी कहाँ आइपुग्यौँ? हामी इन्द्रेणी माइकी जय इन्द्रेणी मन्दिर थाहा नगरपालिकाको इन्द्रेणी होइन, इन्द्रेणी माई यो चाहिँ एकदम ऐतिहासिक मन्दिर।
नगरपालिका ठ्याक्कै त्यहीँ रहेछ।
अनि त्यसमा पनि 3-3 वर्षमा मेला लाग्छ। विशेष मन्दिरमा आइपुगेका छौँ, विशेष अवसरमा यहाँ जुटेको छ यो अवसर।
जुत्ता भर्न गएको।
यो मन्दिरको विशेषता भनिदिनु त।
यो मन्दिरको विशेषता चाहिँ है, यो देउला समाजहरूले स्थापना गरेका मन्दिर हुन् यी। अनि अब हरेक यो वज्रबाराही, यो इन्द्रायणी माई भनेको दिदीबहिनी हो। 3 वर्षमा एकचोटि मेला लाग्छ। अब त्यसको अब पौराणिक ऊ भन्ने चाहिँ अब मलाई त्यति थाहा भएन है। जे होस् यहाँ मागेको वरदानहरू पुग्ने भनौँ न, त्यस्तो भनेर सुने हो। 3 वर्षमा ठुलो भव्य मेला लाग्छ यहाँ।
ए भनेपछि जेमा
अनि शनिबार शनिबार यहाँ पूजा हुन्छ हप्ताको एकचोटि।
है
पानी आउँदा पनि नभन्न
अनि यहाँ 50 सालमा ठुलो भलबाढी आउँदा पनि यो मन्दिर वरिपरि सबै बगाएर राख बनाइदिएको थियो, तर यो मन्दिरलाई चाहिँ केही नभएको हुनाले एकदम सतको देवता भन्ने मान्छ।
है
दामन पालुङको आलु र काउली चाहिँ यहाँको विशेषता हो। यहाँका बारीहरूमा आलु काउली एकदम फल्छन्। त्यसैको सिम्बोलको लागि चाहिँ यो बनाइएको रहेछ यहाँनिर।
पुरै आउँदैन, पुरै आयो भने आउनु, अलिक पर टाढा राम्रो आउन्न कि
साह्रै राम्रो छ।
उतो आउन्न।
ल एकैछिन है,
र यहाँ फोटो खिच्नेको भिड लागेको छ आलु काउलीको मुनि।
तपाईँ एकछिन।
र यहाँबाट तपाईँको पालुङ बजार, पालुङ साह्रै राम्रो देखिँदो रहेछ। पालुङलाई यहाँबाट यसरी जुम गरेर खिच्दाखेरि आहा यस्तो हुँदो रहेछ यहाँनिर। मकवानपुर जिल्लाको उत्तरी मकवानपुर आफैमा सौन्दर्यले भरिपूर्ण छ। चिसो शीतल छ यहाँनिर, सधैँ शीतल हुन्छ यो एरिया। धर्म कमरेडको पोज खत्रै पोज दिनुभएको उहाँले।
काउलीमा होइन, खिच्ने मान्छेलाई भन्नु
यो चाहिँ यता खिचिदिने मान्छे हेर्नुहोस्, ल हेर्नुहोस् हाम्रो आदरणीय अध्यक्षज्यू, 8 नम्बर वडा कमिटीका जुझारु अध्यक्षज्यू।
गीत गाउनु ल नाच्नु काउली भने
काउली ल
ल हेर्नुहोस् यहाँ
काउली होइन, ल काउली ल
ल काउली हो यो
पालुङको चेलीले आज हामीलाई यहाँ चाहिँ पालुङ घुमाइरहनु भएको छ उहाँले।
पालु
खै सिसिटिभी मान्छे खै। ए
उनी हात
टिपिरहनु भयो यहाँ।
आज टप टप टिप्नु न।
समयको सही सदुपयोग। हामी चाहिँ घुम्न गयौँ, दाईहरू चाहिँ मजाले यहाँ।
हामी दामन भ्यू टावर, दामन भ्यू टावर यो सबैभन्दा पुरानो भ्यू टावर हो यो, हैन? दामनको भ्यू टिकट काउन्टर। दामनको भ्यू टावरबाट यहाँ दृश्यावलोकन गर्दै हुनुहुन्छ र यो मौसम खुलेको बेलामा यहाँबाट लगभग चाहिँ धेरै हिमालहरू, नेपालको सर्वोच्च शिखरहरू धेरै देखिन्छ भन्ने चाहिँ भनाइ छ र देखिन्छ पनि। तर अहिले चाहिँ अब मौसम अलिक खुलेको छैन, त्यस कारणले गर्दाखेरि यो अलिक यहाँको शीतल हावाले गर्दाखेरि सबै कुराहरू बिर्सिन्छ।
कि फोटो खिच्ने?
वास्तवमै घुम्न जाने रहर सबैको हुँदाहुँदै पनि घुम्न नपाएको अवस्था। निकै छोटो समयमा बनेको व्यवस्थित योजना। विशेष धन्यवाद हाम्रो बिना दिदीलाई। औपचारिक कार्यक्रममा भेट्ने देख्ने व्यवहार र घुम्न जाने क्रममा देखिने व्यवहार निकै फरक। सबैजना निकै रमाइलो हुनुहुन्थ्यो। हाम्रो साथमा हामीसँगै चिसो मौसममा समय बिताउन जानुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा फेरि पनि धेरै धेरै धन्यवाद। छिट्टै नयाँ योजना बनाएर हामी घुम्न जानुपर्छ। Thank you.